अलराइट, हामी चाहिँ ट्रिगोनोमेट्रीको एक्सर्साइजलाई नै कन्टिन्यू गर्दैछौँ। यदि लास्ट भिडियो हेर्नु भएको छैन भने please watch the last video, किनभने हामी त्यहीँबाट नै कन्टिन्यू गर्दैछौँ है त। अलराइट, अब मैले अस्ति एउटा कुरा भनेको थिएँ, यदि साइन टु एसँग चाहिँ वान टाँसिएको छ भनेपछि हामीले के गर्नुपर्छ, साइनसँग चाहिँ वान टाँसिएको छ, यसलाई होल स्क्वायर बनाउनुपर्छ। के बनाउनुपर्छ? Whole square. हामी त्यसको लागि त्यसैको प्रोसेसमा हामी जाउँ है त। साइन ए माइनस ल वान प्लस साइन टु ए भनेको हामीलाई थाहा छ के हो त, टु साइन ए कस ए हो है। तल पनि सेम छ, हामी त्यसरी नै गरौँ। वान प्लस साइन टु ए भनेको के भयो, two sine A dot cos A। अब अस्ति नै भनेको कुरा याद गरौँ है त। साइनसँग यदि वान टाँसिएको छ भने एनी how whole square बनाऊ भन्ने कुरा भएको थियो। अब होल स्क्वायर हुनलाई जस्तै मानौँ यदि अब प्लसको केसमा छ है, अहिले प्लस भएको A square plus two AB plus B square यो फर्ममा छ भने बल्ल हामीले यसरी होल स्क्वायर बनाउन सक्छौँ। अब अहिले यो देखिएको छ टु एबी देखिएको छ, two sine A cos A भनेपछि अब के हुनु पर्यो त, ए स्क्वायर र बी स्क्वायर चाहिएको छ भनेको के चाहियो हामीलाई, ए को भनेको के छ यहाँ साइन ए छ भनेको साइनको स्क्वायर चाहियो, अनि प्लस बी स्क्वायर छ, के को चाहियो त, बी भनेको के छ कस छ, कसको स्क्वायर चाहियो। हेर्नुहोस् त अब हामीलाई यो चाहिएको छ, हामीलाई यो पहिल्यैदेखि चाहिँ two sine A dot cos A चाहिँ के छ पहिल्यैदेखि छ, हामीलाई चाहिएको यो छ। यो भएपछि हामीले ठ्याक्कै A square plus two A B plus बीको स्क्वायरको फर्मुला लेखेपछि यो फर्ममा हामी लेख्न सक्छौँ साइन ए प्लस कस एको होल स्क्वायर। त्यसो हो भनेपछि अब त थाहा भइगयो त वान भनेको के हो, वान भनेको sine square A plus cos square हो होइन। भनेपछि वानको ठाउँमा मैले के लेख्न सक्छु त, sine square A plus cos square A plus two sine A dot cos A। अब तलतिर पनि त्यही कस ए माइनस के छ त, वानको ठाउँमा sine square A plus cos square A plus two sine A dot cos A भयो। ल हेरौँ है त, अब यहाँ के भयो, साइन ए को साइन ए माइनस यो के भयो होल स्क्वायरको फर्ममा, किन ए स्क्वायर ए को square plus two AB plus B स्क्वायरको फर्ममा छ भनेको ए भनेको के छ अहिलेको केसमा साइन ए छ, साइन ए प्लस कस ए को के भयो त यो होल स्क्वायर भयो। अब तल पनि कस ए माइनस के भयो त यहाँ साइन ए प्लस कस ए को के भयो होल स्क्वायर भयो। यो र यो के भयो कट्यो, यो र यो के भयो कट्यो। ल हेर के बच्यो, अब प्रुफ गर्नुपर्ने कटेछ, ध्यान दिएर हेर्ने। के बच्यो भनेपछि साइन ए माइनस, अब यहाँ ब्राकेट छ ब्राकेटै लगाउँ, sine A plus cos A भयो। तलतिर के भयो कस ए माइनस ब्राकेट छ ब्राकेट लगाऊ, sine A plus cos A। अब के भयो भनेपछि माइनसले ब्राकेट खोल्दा साइन चेन्ज भयो, minus sine A minus cos A। यता के भयो त cos A minus sine A minus cos A। अब के के कट्यो हेर है, साइन ए साइन ए कट्यो, यहाँ के कट्यो त कस ए कस ए कट्यो, के बच्यो minus cos A by minus sine A बच्यो। अब यो के भयो माइनस माइनस कट्यो, कस अपन साइन भनेको के भयो त हाम्रो कट्यो भयो। सो यसरी हाम्रो आरएचएस चाहिँ के भयो त आयो है त। ल यो चाहिँ हाम्रो एकदमै इजी छ हेर है। ल पहिला सुरुमा यसलाई हामी साइन कसमा बदल्दैन, किनभने त्यो गऱ्यो भने अलिकति हामीलाई इजी भइहाल्छ है। टेन फोर ए भनेको के भयो त साइन अपन कस हो, sine four A upon cos four A। अनि टेन टु ए भनेको के हो साइन अपन कस हो, पनि sine two A upon cos two A। ल यसो हेर्दाखेरि मलाई त मैले फर्मुला देखिसकेँ, यदि एलसिएम लगिदियो भने ल हेर एलसिएम के आयो ल cos four A dot cos two A आयो। अब एलसिएम लिँदाखेरि के भयो वानले यसलाई क्रस मल्टिप्लाई गर्यो, के भयो त cos four A dot cos two A plus sine four A dot sine two A। यो फर्मुला कस्तो भयो भनेपछि cos A cos B plus sine A sine बीको फर्ममा गई। कस ए कस बी यहाँ पनि के छ फोर ए टू ए छ, फोर ए टू ए छ, cos A cos B plus sine A sine B। अब यो कसको फर्मुला हो कस ए माइनस बीको फर्मुला भनेको फोर ए माइनस के भयो त टु ए भयो। तलतिर cos four A cos two A छ है। अब माथि के भयो त यो कस टु ए भयो, फोर ए माइनस टु ए गर्दा कस टु ए भयो। तलतिर के बचाएको छ cos four A dot cos two A, cos two A cos two A कट्यो, के बच्यो वान अपन कस फोर ए बच्यो। त्यो वान अपन कस भनेको के हो त सेक फोर ए भयो। हाम्रो आरएचएस पनि जहाँसम्म लाग्छ त्यही नै छ होइन है, sec four A is our RHS. Right.
अब यो क्वेसनलाई चाहिँ हामीले एलएचएसबाट गरे पनि हुन्छ, आरएचएसबाट गरे पनि हुन्छ है। अब आरएचएसबाट गर्नको लागि जस्तै सेकलाई कसमा बदल्ने, ट्यानलाई पनि साइन अपन कस बदल्ने अनि फर्मुलामा खोल्दा हुन्छ हैन। अब एलएचएसबाट गर्दाखेरि चाहिँ हामीले यसलाई रेसनलाइज गर्नुपर्छ। जस्तै रेसनलाइज गर्नु भनेको तिमीहरूलाई पहिला 8 क्लासमा पढ्दाखेरि याद छ कि छैन, यसो म यहाँ देखाइदिइहाल्छु ल। जस्तै कस ए रेसनलाइज भन्थ्यौँ, अब यहाँ त रेसनलाइज भन्ने होइन किनभने यो रेसनलाइज गरेको होइन, तर काइन्ड अफ त्यस्तै त्यस्तै हो है। जस्तै यहाँ cos A plus sine A छ भने केले मल्टिप्लाई गर्ने त cos A minus sine A अनि cos A minus sine A। अब त्यो गर्दा के भयो हेर है, त्यो गर्दा के भयो भनेपछि माथि cos A minus sine A को होल स्क्वायर भयो, माथि cos A minus sine A को के भयो होल स्क्वायर भयो, तलतिर a plus b a minus b छ, यो भनेको के भयो भन त a square minus b square हो। That means के भयो त यो cos square A minus sine square भयो है। अब माथिको ए माइनस बीको होल स्क्वायर फर्मुला खोलिदियो, फर्मुला के हो त a square plus 2ab, यसलाई अलिकति मिलाएर लेखिदिएको है, sine A cos A cos A sine A लेखे पनि हुन्थ्यो, मैले अलिकति हाम्रो फर्मुलामा जान्छ नि त त्यो भएर मिलाएर लेखेको, प्लस बी स्क्वायर भनेको के भयो साइन स्क्वायर। अब तलतिर cos square A minus sine square भनेको यसको फर्मुला हो त्यो कस टु ए को फर्मुला। अब ध्यान दिएर हेर है, cos square A plus sine square A के भयो 1 भयो, प्लस सरी यहाँनिर माइनस हुन्छ होइन, हाम्रो ए माइनस बीको फर्मुला हो त ए स्क्वायर माइनस 2ab होला नि त, माइनस। ल अब मलाई भने यहाँनिर के हुन्छ 2 sine A cos square A plus sine square त 1 भइगयो, 2 साइन ए कस ए भनेको कसको फर्मुला हो यो साइन टु ए को फर्मुला हो, 1 minus sine 2A by cos 2A। अब हेर हामीलाई चाहिएको छ sec 2A minus tan 2A चाहिएको छ, प्रुफ भइगयो अरे 1 अपन कस भनेको सेक हो, साइन अपन कस भनेको टेन, जस्ट सेपरेट गरिदिने 1 अपन कस टु ए अनि के त sine 2A minus cos 2A, 1 upon cos भनेको sec, sec 2A minus sine upon cos भनेको के भयो त tan, tan 2A, proof भइगयो नि त होइन। ओके, यो क्वेसन सिक्नुभन्दा अगाडि चाहिँ म थोरै केही कुराहरू भने है त। अब तिमीहरूलाई याद छ भने चाहिँ मैले अघिल्लो भिडियोमा के भने जस्तै साइन टु ए भनेको मलाई थाहा छ, साइन टु ए भनेको के हो 2 साइन ए कस ए। त्यसै गरी साइन फोर ए भनेको के हुन्छ भने 2 ए हुँदा के भएको छ ठ्याक्कै एङ्गल आधा आधा भएको छ भनेपछि अब फोर ए को आधा के हो 2 होइन, सो 2 साइन के भयो त टु ए कस ए भयो के। मानौँ साइन ए भइदियो ल, साइन एलाई अब यसमा ए फर्मुला के गर्नुपर्छ 2 साइन ए को आधा के हो त ए को आधा हो ए बाई टू अनि कस ए बाई टू। यो हामीले सब मल्टिपल नेक्स्ट च्याप्टरमा पाउनुपर्छ के हो, यही बुझ्नु पऱ्यो। टु ए भनेको ठ्याक्क आधा आधा भएको छ भने फोर ए भनेको के हो टु ए, टु ए भयो। त्यसै गरी कसको केसमा पनि त्यही हो होइन। जस्तै हामीलाई थाहा छ कस टु ए भनेको के हो भनेपछि मानौँ ल फर्मुला चाहिँ एउटा 1 minus 2 sine square A होइन, 1 माइनस 2 साइन स्क्वायर ए भनेपछि कस फोर ए भनेको के हुन्छ भनेपछि 1 माइनस 2 साइन स्क्वायर के हुने भयो त फोर ए को आधा के हो, जस्तै टु ए को आधा के भएको छ ए भएको छैन, फोर ए को आधा के भयो त यहाँ टु ए भयो कि 1 minus 2 sine square 2A होइन। अब यो एउटा कुरा भयो। अर्को कुरा मैले तिमीलाई के याद गर्ने भने एउटा फर्मुला याद गर्ने भनेको थिएँ मैले, जस्तै यही फर्मुलाबाट मैले बनाएँ है, किन एकदमै युज हुन्छ यो यादै गर्नु भन्थेँ नि त मैले। यो 2 साइन स्क्वायर नेगेटिभ चाहिँ यता अगाडि आउँदा पोजिटिभ हुन्छ, 2 साइन स्क्वायर हेरे, अनि यो पछाडि आउँदा के भयो त 1 माइनस कस टु ए, भनेपछि 1 माइनस कस टु ए को फर्मुला के छ 2 साइन स्क्वायर छ, यहाँ चाहिन्छ अरे 1 माइनस कस टु ए को 2 साइन स्क्वायर। त्यसै गरी यदि 1 माइनस कस फोर ए भइदियो ल हेर त टु ए हुँदा ए भएको छैन, फोर ए को आधा के हो टु ए भयो नि त होइन। सो 1 माइनस कस टु ए भनेको के भयो त 2 साइन स्क्वायर टु ए भयो है। अब मैले डाइरेक्ट राख्छु कि यो डाइरेक्ट राख्छु। अब नाइ तिमीले अर्को तरिकाले गर्छु भनेपछि मैले के बनाएको थिएँ भनेपछि एउटा त्यो डाइरेक्ट राख्न सकियो है, यसरी सिधै 1 माइनस कस टु ए भनेको के भयो त 2 sine square, 1 minus cos two A भनेको 2 साइन स्क्वायर टु ए। अब अर्को तरिका म यहीँ हिसाबमा सिकाउँछु। एउटा तरिका डाइरेक्ट यसरी राख्नु। अब नाइ यो यदि यो झ्याउ लाग्छ फर्मुला अब आउँदैन, कण्ठ गर्न गाह्रो भइरहेछ भनेपछि चाहिँ म अर्को तरिका सिकाउँछु, जुन फर्मुला त अब तिमीले कण्ठै पार्नै पर्छ, त्यसको चाहिँ उपाय छैन है। अब साइन फोर ए भनेको के भयो भनेपछि 2 sine 2A cos 2A भयो, अनि यहाँनिर के भयो त कस टु ए, यो cos two A cos two A कटेको हेर ल। अब यदि मैले के बनाएको थिएँ भने कस साइनसँग 1 टाँसिएको छ भने चाहिँ एनी how whole square बनाऊ, कससँग 1 टाँसेको छ भने एनी how 1 फालो फेरि होइन, एनी how 1 फालो भन्नु भने अब यो 1 फाल्नलाई कस टु ए को दुईवटा फर्मुला छ 1 1, एउटा चाहिँ 1 माइनस 2 साइन स्क्वायर छ होइन, अर्को छ मैले के चाहिँ यहीँ लेखेँ है 1 2 cos square A minus 1 छ, 2 cos square A minus 1। अब कुन वाला फर्मुला लाग्दा 1 काट 1 क्यान्सल आउट हुन्छ भन्ने, अब यो हेर, यो तलको फर्मुला हेर त, माइनसले ब्राकेट खोल्दा यो त प्लस हुन्छ, 1 प्लस 1 हुन्छ, फेरि 2 हुन्छ, भनेपछि फर्मुला कट, यो 1 कट्दैन। भनेपछि कुन वाला फर्मुला लगाउनु पर्ने छ, यो वाला फर्मुला लगाउनु पर्ने छ, त्यही वाला फर्मुला लगाएँ मैले। ल 1 minus 1 minus 2 sine square, यहाँ पनि अब तलतिर 1 minus 2 sine square cos 2A भनेको 1 माइनस 2 साइन स्क्वायर भनेपछि कस 4 भनेको के हुन्छ, ए 2A हुँदा ए भएको छैन, 4A हुँदा के हुन्छ, 2A हुन्छ। ट्याक्क यो वाला फर्मुला एउटा डाइरेक्टवाला राख्ने थियो, अब डाइरेक्टवाला आउँछ भने धेरै राम्रो भएको, छिटो पनि हुन्छ, डाइरेक्टवाला आउँदैन भने यो गर्न पनि सकियो। ल माथि बच्यो 2 साइन 2, यता के बच्यो 1 माइनस 1, अब माइनसले ब्राकेट खोल्दा भित्रको साइन चेन्ज भयो, प्लस 2 साइन स्क्वायर ए भयो। तलतिर पनि 1 माइनस 1 प्लस के भयो त 2 साइन स्क्वायर 2A भयो। ल हेर है, यो 1 र यो 1 क्यान्सल आउट भयो, यो 1 र यो 1 के भयो क्यान्सल आउट भयो। अब के बच्यो भनेपछि ल 2 sine 2A multiply by 2 sine square A बच्या छ, तलतिर के बच्यो 2 साइन स्क्वायर 2A बच्यो। ल यो 2 यो 2 के भयो क्यान्सल आउट भयो, एउटा साइन 2A र एउटा साइन 2A cancel out भयो। के बच्यो अब माथि 2 साइन स्क्वायर ए बच्या छ, तलतिर के बच्या छ साइन 2A बच्या छ। अब फेरि तलतिरको फर्मुलामा गयो हैन, साइन 2A भनेको के हो त 2 साइन ए कस ए हो। अब के भयो, एउटा साइन एउटा साइन कट्यो, 2 2 पनि कट्यो, के बच्यो साइन अपन कस बच्यो, यो भनेको के हो त tan A. I think this is our RHS. Actually हेरौँ त, यस, सो यही नै के हो त हाम्रो RHS। So यसरी चाहिँ गर्न सक्छ, एउटा डाइरेक्ट राखेर गर्न सक्छ, डाइरेक्ट राखेर चाहिँ धेरै राम्रो है, डाइरेक्ट राखेर धेरै राम्रो, फर्मुला पनि सजिलो छ कन्ठ पार्ने। जस्तै 1 माइनस कस 2A भनेको जस्तै 1 माइनस कस स्क्वायर जस्तो सुन्ने छ नि त होइन, 1 माइनस कस स्क्वायर भनेको के हो त साइन स्क्वायर, भनेपछि 1 माइनस कस 2A भनेको चाहिँ 2 आएको कारणले गर्दा 2 साइन स्क्वायर हो कि, यसरी याद गर्ने कि 1 माइनस कस 2 भनेको 2 साइन स्क्वायर हो। अर्को फर्मुला पनि चाहिँ यसैको, यदि 1 प्लस आइदियो भने चाहिँ के गर्नुपर्छ फेरि 2 कस स्क्वायरै लगाउनुपर्छ है। माइनस आयो भने चाहिँ sine 1 minus cos square sine square A, 1 minus cos 2A, त्यस कारणले गर्दा 2 साइन स्क्वायर ए। अब यो फर्मुला याद भयो भने सबै याद भएको, जस्तै 1 माइनस कस 4 भएछ भने ठ्याक्क यहाँ 2A हुँदा ए भएको छ भने 4A हुँदा के हुन्छ 2A हुन्छ, 2 साइन स्क्वायर 2A। यसरी डाइरेक्ट फर्मुला राख्यो भने चाहिँ एकदम छिटो हुन्छ है। ल अब यो क्वेसनमा चाहिँ हाम्रो cot 2A plus tan A दिएको छ। हामी पहिले यसलाई साइन कसमा बदल्छौँ, किन साइन कसमा बदल्ने बित्तिकै धेरै सिम्पलर भइहाल्छ। कट भनेको के हो कस अपन साइन हो, अब एङ्गल 2A छ, so cos upon sine 2A। Tan भनेको के हो त साइन अपन कस हो, so sine A upon cos A. LCM लगिदियो, LCM लग्दा फेरि के बच्यो, के भयो तलतिर साइन 2A cos A भयो। अब क्रस, अब एलसिएम लग्ने बित्तिकै के भयो क्रस मल्टिप्लाई भयो, कस ए कस 2A ले कस ए प्लस अनि sine 2A sine cos A cos B plus sine A sine B हो। यो भनेको के हो त कस ए माइनस बी हो, 2A minus ए अनि sine 2A dot cos A भयो। अब माथि के भयो त कस 2A minus ए भनेको के भयो कस ए भयो, अनि हेर साइन 2A अनि यता के भयो कस ए भएको छ, कस ए कस ए के भयो कट्यो। अब 1 अपन के बचाएको छ साइन 2 भनेको छ, 1 अपन साइन 2 भनेको त तिमीलाई थाहा छ होला के हो, सेक हो होइन। So cosec 2A। I think this is our RHS, that's right. So यस्तो खालको क्वेसनमा सिधै साइन कसमा बदलिदिने, साइन कसमा बदल्ने बित्तिकै आफै आफै थाहा हुन्छ के गर्ने कस्तो गर्ने भनेर है। अब यो प्र्याक्टिसको कुरा पनि हो, कति धेरै जति प्र्याक्टिस गर्छौँ त्यति धेरै कसरी गर्ने भन्ने कुरा पनि आइडिया हुन्छ। ल अब ल हेरौँ है त, माथि ए क्युब प्लस बी क्युबको फर्ममा छ, तल ए प्लस बी छ भनेपछि ए क्युब प्लस बी क्युबको फर्मुला के हो पहिला सुरुमा थाहा हुनु पर्यो। ए क्युब प्लस बी क्युबको फर्मुला के हो त A plus B A square minus AB plus B square. अब अहिलेसम्म 10मा आएर पनि यो फर्मुला थाहा छैन भने त फेरि गाह्रो पिरो भइहाल्छ है। सो ल ए क्युब प्लस बी क्युब भनेपछि के रहेछ त A plus B A square minus AB plus B. अब त्यही फर्ममा राखौँ ल, ए प्लस बी भनेको के छ cos A plus sine A, त्यसपछि के छ ए स्क्वायर छ भनेको के भयो कस स्क्वायर ए माइनस के छ एबी छ cos A dot sine A plus B square भनेको के भयो त साइन स्क्वायर ए भयो। ल तलतिर हेर के भयो cos A plus sine A, cos A plus sine, यो त कट्यो जस्तो लाग्यो त, कटिगयो होइन, कटिगयो। अब हेर त cos square A plus sine square A भनेको के भयो 1 भयो, cos square A plus sine square भनेको के भयो 1 भयो। यसलाई मैले अब साइन ए कस ए लेखेँ हेर है, साइन ए कस ए। ल अब एउटा अर्को थाहा पाउनु पर्ने कुरा, अब यो ट्रिक्स भनौँ कि के भनौँ म, साइन कस देख्ने बित्तिकै यसरी साइन कस देख्ने बित्तिकै जे पनि हुनसक्छ, साइन 2a हुनसक्छ, कस 2a हुनसक्छ हैन, साइन 3। यो साइन कस देख्ने बित्तिकै के गर्नुपर्छ, त्यसलाई चाहिँ हामी फर्मुलामा लैजाने प्रयास गर्नुपर्छ। कुन फर्मुलामा त? साइन, जस्तै 2 sine A dot cos A को फर्ममा। यो भनेको के हो त हाम्रो? साइन 2a हो हैन। सो यही फर्ममा हामी लैजाने प्रयास गर्छौँ है त। अब हेर है, यहाँ त साइन कस त छ, तर यो फर्मबाट यो फर्ममा आउनलाई त यहाँ के चाहियो? 2 चाहियो। अब मानव मैले 2 थपिदिएँ यसरी, 2 साइन ए कस ए थपिदिएँ। अब 2 त्यत्तिको थप्ने त मिल्दैन हैन, यसलाई ब्यालेन्स गर्न के हुनुपर्छ, तलतिर 2 पनि थपिदिनु पर्यो। अनि के हुन्छ, यो 2 2 कट्छ नि त हैन। के भयो हेर है, 1 माइनस 1/2 यो भनेको के भयो त? साइन 2a भयो। अब प्रुभ गर्नुपर्ने के छ एकचोटि हेरौँ त। ल 1/2 2 माइनस साइन 2a रहेछ हैन। ल एलसिएम लगाउँ, यो के आयो? 2 आयो। अनि यता माथि ल 2 माइनस अब 1 साइन 2a भनेको साइन 2a नै भयो। I think proof भयो जस्तो लाग्यो। ल 1/2 अगाडि यो 1/2 लाई अगाडि लेखिदिएको, कमन तानिदिएको, अथवा 2 माइनस अनि के बच्यो त sine 2a। I think this is our RHS। So यसरी हैन, अब माथि a cube plus b cube छ, हामीले फर्मुलामा खोल्यौँ, त्यसपछि साइन कस देख्ने बित्तिकै यो वाला फर्ममा लैजान सिक्ने के, ठ्याक्क 2 थपेर 2 साइन ए कस ए। अब यही ठाउँमा के हुन सक्थ्यो, साइन 2a cos 2a हुन सक्थ्यो। हामीले के गर्थ्यौँ, यसरी 2 थपेर अपन 2 गर्थ्यौँ हैन। कहिलेकाहीँ यस्तो हुनसक्छ, फेरि sine square A cos square A हुनसक्छ। यो भनेको पनि के हो त, साइन कस हो, यो साइन ए डट कस ए को के गर्ने, होल स्क्वायर गर्ने, अनि यसरी बिचमा फेरि यहाँ 2 थपेर के गर्ने, यही फर्ममा लैजाने, 2 साइन ए कस ए को फर्ममा अनि साइन 2 को फर्ममा गयो है। सो साइन कस देख्ने बित्तिकै यो फर्ममा लैजानुपर्छ हामीले है, 2 साइन ए कस ए को फर्ममा लैजानुपर्छ भन्ने कुरा विचार गर्ने अब यस त्यो फर्ममा है। अब यो क्वेसनमा चाहिँ अब हामीले गरिरहेको क्वेसन जस्तै हो, हेर त साइनसँग 1 टाँसिएको छ भने मैले के गर्नु थियो, एनी how whole square बनाऊ हैन। सो ल पहिला सुरुमा 1 प्लस साइन 2a भनेको के भयो त, 2 साइन ए कस ए भयो हैन। त्यसपछि यतापट्टि 1 माइनस साइन 2 भनेको के भयो, 2 साइन ए कस ए। अब एनी how whole square बनाऊ भनेर हामीले अब के को फर्ममा यहाँ त 2 साइन ए 2ab जस्तो भयो नि त हैन। 2ab भनेपछि a square plus b square छ, a square plus 2ab plus b square हो। सो साइन 1 को ठाउँमा के लेख्न पाइयो त, sine square A plus cos square A plus के भयो त, 2 sine A dot cos A भयो है। यतातिर पनि के भयो त, sine square A plus cos square A minus 2 sine A dot cos A. अब ध्यान दिएर हेर्ने है, हामीलाई यहाँ 1 प्लस tan ए चाहिएको छ, 1 प्लस tan ए चाहिएको छ। 1 प्लस tan ए कतिखेर आउँछ भनेपछि 1 प्लस यता के हुन्छ है, साइन हुन्छ। भनेपछि मलाई पछाडि साइन चाहिएको छ, अरे साइन अपन कस हुन्छ, मलाई के छ माथि र यहाँ साइन चाहिएको छ, साइन चाहिएको छ। अब पछाडि साइन आउनलाई त हाम्रो के हुनु पर्यो, जस्तै ए प्लस बीको होल स्क्वायर बन्छ भनेपछि यो पछाडिको भाग चाहिँ साइन आउनु पर्यो कि, यो पछाडिको भाग। त्यस कारणले गर्दा मैले यहाँ के लेखेँ भनेपछि अब यो त जस्तै यो के भयो, साइन ए प्लस कस ए को होल स्क्वायर पनि हो, कस ए प्लस साइन ए को होल स्क्वायर पनि हो। सो मैले के लेखेँ त, कस ए प्लस साइन ए को के गरेँ, होल स्क्वायर गरेँ है। तलतिर पनि त्यही गरेँ मैले, कस ए माइनस साइन ए को whole square, cos A minus sine A को के मैले अघि भनिहालेँ कारण चाहिँ मलाई ट्यान चाहिएको छ, पछाडितिर ट्यान आउने कारण भनेको यो के हुनुपर्छ है, साइन, साइन अपन कस हुन्छ, पछाडि साइन डिभाइड बाई कस गरिदिउँ भने हाम्रो ट्यान आउँछ है। ल अब एकचोटि आरएचएस हेरौँ त के छ, पुरैको होल स्क्वायर रहेछ हैन। यहाँ पनि त्यही गरिदिउँ न हामी हैन। जस्तै यसलाई के लेख्न पाइन्छ हामीले त, cos A plus sine A by cos A minus sine A को के गर्न पाइयो, होल स्क्वायर, पुरैको होल स्क्वायर गर्न पाइयो। अब मलाई चाहिएको छ, के चाहिएको छ, अगाडि 1 चाहिएको छ, पछाडि के चाहिएको छ, ट्यान चाहिएको छ। अगाडि 1 आउनलाई के गर्नुपर्छ, डिभाइड बाई कस गर्नुपर्छ। अब तल माथि सबैतिर के गरिदिउँ त, डिभाइड बाई कस गरिदिउँ। त्यो गर्दा के भएर है, ल cos A by cos A भयो, अनि प्लस के भयो त, sine A by cos A भयो। त्यस्तै गरी तलतिर पनि cos A by cos A minus sine A by cos A divide by के भयो, अब पुरैको के भयो त, होल स्क्वायर। यो गरेको के भने जस्तै ए अपन बी छ भने यता डिभाइड बाई सी गर्न मिल्छ, यसलाई पनि के गर्नु मिल्छ डिभाइड बाई, किन यो सी सी के भन्छ कटिहाल्छ के। सेम कुनै एउटा सेम नम्बरले अथवा सेम भेरिएबलले चाहिँ तलमाथि डिभाइड गर्नु। यहाँ पनि त्यही गरेको, यहाँ चाहिँ के गर्यौँ त कसले डिभाइड गऱ्यौँ माथि न्युमिनेटरमा, डिनोमिनेटरमा पनि कसले डिभाइड गर्यौँ। त्यो गर्ने बित्तिकै के भयो, कस कस त कट्यो, यो कस यो कस कट्यो, यो कस यो कस कट्यो, के बच्यो 1 प्लस साइन अपन कस भनेको त हाम्रो ट्यान ए हो। त्यस्तै गरी यता 1 माइनस साइन अपन कस भनेको के भयो त ट्यान ए, बाहिर के छँदैछ whole square. I think this is our RHS, 1 plus tan A 1 minus tan A होइन। सो प्रुभ भयो चाहिँ। ल यो क्वेसनमा ध्यान दिएर हेरौँ है, हामीलाई cosec 2a plus cot 4a दिएको छ अनि चाहिएको छ cot A minus cosec 4a। अब यो कतिखेर आउँछ भनेपछि कट ए भनेको त के भएपछि आउँछ, कस अपन साइन भएपछि आउँछ, अनि यो के भएपछि आउँछ 1 अपन साइन 4a। भनेपछि हामीलाई 1 अपन साइन 4a चाहियो, कस अपन साइन चाहियो है। त्यो भएपछि मात्र हाम्रो आरएचएस आउँछ। भनेपछि 1 अपन साइन 4a। ल पहिला सुरुमा यही छ, नर्मल्ली छ। कसेक भनेको के भयो त 1 अपन साइन 2a हो, प्लस कट 4a भनेको के भयो त, अनि कट 4a भनेको हाम्रो के भयो भनेपछि कस 4a by के भयो त साइन 4a भयो। ल हेर है, अब हामीलाई के चाहिएको छ, 1 अपन साइन 4a चाहिएको छ। हेर त यहाँ साइन 4a त छ तर 1 भएन, त्यो पनि अझ नेगेटिभ 1 चाहिएको रहेछ। त्यस कारणले गर्दा मैले के गरेँ भनेपछि नेगेटिभ आउनलाई हेर है, कस 2a भनेको के हो, नेगेटिभ 1 वाला फर्मुला छ नि होइन, 2 cos square A minus 1 छ, 2 cos square A minus 1, ठ्याक्क नेगेटिभ 1 आयो, हामीलाई पनि यहाँ नेगेटिभ 1 चाहिएको छ। तर अहिले कस 2a छैन, कस 4a छ भने के हुने भयो त, 2a को ए भएको छ भने 4a को के हुने भयो, 2a हुने होला नि त होइन, 2 cos square 2a minus 1 होला। सो कस 4a को ठाउँमा मैले के लेख्छु त ल, 2 cos square 2a minus 1 upon sine 4a। ल ध्यान दिएर हेर्ने है। अब यसपछि मैले अगाडि एकछिन जस्ताको तस्तै राखेँ साइन 2a plus, अब यसलाई मैले सेपरेट गर्न पाइयो होइन, यसरी साइन 4a 1 अनि 1 अपन साइन 4a। अब मलाई पछाडिको पुगिगयो कि 1 अपन साइन 4a आइगयो नि त होइन, 1 अपन साइन 4a भनेको कसेक 4a आइगयो। सो त्यस कारणले गर्दा त्यो पनि नेगेटिभमा थियो, नेगेटिभमा आइगयो। त्यस कारणले गर्दा मैले कस 4aलाई चाहिँ यसलाई कस 2a जस्तै हो, यो 2 cos square A minus 1 हो भनेपछि कस 4a को नेगेटिभ 1 वाला फर्मुला मैले चेन्ज गरेँ, 2 cos square 2a minus 1, किनभने तलतिर त साइन 4a छँदैछ। ल अब यो हाम्रो आइगयो। अब यसको गरौँ, यसलाई चाहिँ सल्भ गर्नुपर्ने छ, यसलाई हटाएर हामीलाई कस अपन साइन ए चाहिएको छ, 2 cos square 2a छ ल मानौँ। अब यो साइन 4a भनेको के हो त, 2 sine 2a cos 2a होला, अनि यो 1 अपन साइन भनेको त कसेक 4a हो। यो हाम्रो एक भाग अलिकति केही भाग चाहिँ आरएचएसको आइसक्यो। ल यहाँ एलसिएम लगाऊ, एलसिएम लगाउँदा के भयो भनेपछि 2 साइन 2a dot के भयो त कस 2a भयो। अब यहाँ साइन 2a छँदैछ, के छैन त 2 कस 2a छैन चाहिँ 1ले 2 कस 2aलाई मल्टिप्लाई गर्यो, अनि यहाँ के छँदैछ 2 कस स्क्वायर 2a छँदैछ, कसेक 4a को कसेक 4a। अब माथि मलाई कमन कमन बास्ना आइरहेछ, के कमन आयो त 2 cos 2a common आयो भने चाहिँ के बच्यो 1 प्लस कस 2a बच्यो। ल हेर है, अनि यता के छँदैछ 2 sine 2a cos 2a। अब यहाँ कट्यो जस्तो मलाई, यो cos 2a cos 2a कट्यो, यो 2 यो 2 पनि कट्यो, यता ल कसेक 4a को कसेक 4a नै। अब हेर त माथि के बच्यो 1 plus cos 2a, 1 plus cos 2a को मैले अघि फर्मुला याद गर्नु भनेको थिएँ, 1 प्लस कस 2a भनेको के हो त 2 कस स्क्वायर ए हो है। अब यो कहाँबाट आयो भनेपछि यो फर्मुला छ क्या यहाँ, कस 2a को फर्मुला के छ भनेपछि 2 cos square A minus 1 छ। अब नेगेटिभ 1 यता आउँदा के हुन्छ है 1 प्लस कस 2a हुन्छ, 1 प्लस कस 2a भनेको के भयो त 2 कस स्क्वायर। यसरी फर्मुला याद भयो भने हामीले डाइरेक्ट युज गर्न सक्छौँ, छैन भने चाहिँ मैले एनी how 1 कटाउ भनेको थिएँ, 1 कटाउने फर्मुला लगाएर गरे पनि हुन्छ है। कसरी कटाउनु त 1 कटाउने फर्मुला भनेको जस्तै यसरी 1 छ यहाँ, अब कस 2 को फर्मुला के हो त 1 कटाउनेवाला, 1 प्लस 1 छ भने चाहिँ नेगेटिभ 1 चाहियो, कस 2 भनेको के हो 2 कस स्क्वायर माइनस 1, यसरी फर्मुला राखेर गरे पनि भयो, अनि डाइरेक्ट राखे पनि गरे भयो। साइन 2 भनेको के हो 2 साइन ए कस, यसलाई पनि फर्मुलामा खोलिदिउँ न, 2 साइन ए कस, किन साइन 2a बचेको छ नि त। यता कसेक 4a को कसेक 4a, ल हेर त यो 1 यो 1 कट्यो, अनि यो 2 यो 2 पनि कट्यो तलतिर। अब अनि एउटा कस एउटा कस कट्यो, कस अपन साइन बच्यो, कस अपन साइन भनेको कटे माइनस के भयो त cosec 4a। I think this is our RHS. हेर त त्यही नै छ होला, cot A minus cosec 4a होइन। सो यसरी हामी चाहिँ गर्न सक्छौँ है त।
ओके, यो आजको हाम्रो भिडियोको यो लास्ट भिडियो पनि हुनेछ अनि हामी चाहिँ अझै यसको नेक्स्ट भिडियोमा चाहिँ केही एक्सर्साइजहरू हामी गर्नेछौँ है त। ल, वान अपन हाम्रो पहिलो सबभन्दा सजिलो तरिका भनेको साइन ट्यानलाई के गरिदिने, साइन कसमा बदलिदिने। साइन ए अपन के भयो, कस ए भयो। ट्यान टु ए भनेको के भयो त, sine two A by cos two A भयो। अब हेर त यो one divided by sine A by cos A जस्तो भयो। अब मैले यो डिभाइडलाई मल्टिप्लाईमा चेन्ज गरिदिएपछि के हुन्छ त, cos A upon sine A हुन्छ। भनेको one multiply cos A cos A भयो, कस ए पनि भनेपछि यसलाई म डाइरेक्ट के लेख्छु त, अब cos A by sine A लेख्छु, रेसिप्रोकल भएको है। डिभाइडलाई मल्टिप्लाईमा चेन्ज गर्दा ठ्याक्क उल्टियो। माइनस यता पनि के भयो त, सेम तरिकाले cos two A by sine two A। अब यो फर्मुलामा जान्छ जस्तो लागिरहेछ, हामी एलसिएम लगाउँ। एलसिएम लगाउँदाखेरि के हुन्छ भनेपछि साइन टु ए अनि साइन ए भयो, अनि के भयो त कस, ल यसले यसलाई मल्टिप्लाई गरौँ, अगाडि ठुलो लेखौँ है, क्रस मल्टिप्लाई गर्दा ल साइन टु ए आयो, sine two A cos A minus cos two A sine A आयो। अब यो फर्मुलामा गयो जस्तो लाग्यो त्यही sine A cos B minus cos A sine B। अब यो कसको फर्मुला हो, साइन ए माइनस बीको फर्मुला हो। साइन ए भनेको के छ, टु ए माइनस ए भयो। ल अनि यता के छँदैछ, sine two A dot sine A छँदैछ। हाम्रो प्रुफ गर्नुपर्ने के छ एकचोटि हेरौँ त, one upon sine two A रहेछ होइन। ल sine two A minus A भनेको के भयो, साइन ए भयो। ल हेर त, ल sine two A dot sine A, sine A sine A कट्यो, one upon sine two A। I think it's proof. कहिलेकाहीँ चाहिँ यही ठाउँमा अब कसेक टु ए प्रुफ गर भनेर भन्न सक्छ। वान अपन साइन भनेको के हो त, cosec. So thank you very much. यो भिडियो आजको, यो क्वेसन चाहिँ आजको हाम्रो अन्तिम क्वेसन हो। So if you are watching it and केही कुरा सिकाइरह भइरहेको छ भनेपछि कमेन्ट गर्न सक्नुहुन्छ र आफ्नो साथीभाइहरूलाई चाहिँ सेयर गर्न सक्नुहुन्छ। Alright, see you on the next video.